दाइ नमस्ते।
नमस्ते।
तपाईँको चाहिँ घरमा कुन कुन औजारहरू चलाउनुहुन्छ यो विद्युतबाट चाहिँ?
मेरोमा विद्युतबाट चल्ने भनेको चाहिँ अब फ्यानहरू छ, मिक्सचर, एउटा मिल।
हजुर हजुर, मिल। तपाईँ यो भोल्टेज कस्तो छ? तपाईँ यो 50को ट्रान्समिटरबाट के के समस्यामा पर्नु भएको छ?
समस्या त बत्ती बाल्ने मात्रै काम, अरू मिल चल्दैन। थन्काएर राखेको किनेर ल्याएको राख्ने मात्रै काम हो।
हजुर,
जाडो महिनामा चाहिँ अलिक फ्यानहरू नचलेको कारणले दुःख सुख कहिलेकाहीँ चल्छ जाडोमा चाहिँ, गर्मी लागेको थन्काएर राख्ने मात्रै हो, चल्दै चल्दैन।
पटक्कै चल्दैन? चल्दैन।
भोल्टेज मसँग फोटो खिचेर ल्याएको छु अहिले भर्खरै। भोल्टेज चाहिँ मेरोमा 185भन्दा भोल्टेजै जाँदैन।
हजुर हजुर। त्यो मिल चाहिँ कति भोल्टेज आयो भने चाहिँ चल्छ?
त्यसलाई उसको नियम, उसको कम्पनीको नियमअनुसार चाहिँ नर्मली 120-22बाट माथि चलाउने हो।
हो।
दुई एक सय र दुई सय, 220 22वटा।
त्यसपछि तपाईँले कहाँ कहाँ चाहिँ त्यो नचलिसकेपछि कहाँ कहाँ चाहिँ तपाईँले खबर गर्नुभयो होइन?
खबर गर्न त हामी लगभग यहाँबाट सिफारिस बनाएर गाउँको सबैजनाको नामहरू लेखेर सही गराएर पुग्यो हाम्रो विद्युत अफिससम्म। एकपल्ट होइन तिनपल्ट चारपल्टसम्म जाँदाखेरि पनि उहाँहरूले खासै अब हुन्छ पछि हेर्नुपर्छ भन्ने कुरा मात्रै भयो, तर आएर अहिले चाहिँ फेर्ने भन्ने कुरो चाहिँ भएको छैन।
मेयर, उपमेयर, वडाध्यक्षहरूलाई जानकारी गराउनु भयो भएन? उहाँहरूले के भन्नुहुन्छ?
अब लगभग गाउँपालिकातिर पनि खबर भएको, हामीलाई विद्युत पुगेन फेरिदिनुपर्छ भन्ने कुरामा अब अहिले सुरुमा फेर्दा चाहिँ 50ले काम चलाउँदै गर्ने एक दुई वर्ष एक दुई महिनालाई त्यहाँबाट 100 फेरिदिने भन्ने कुरो भएको थियो। त्यसपछि काहीँ केही खबर भइसकेको छ र पनि उहाँहरूले चासो गर्नु भएको छैन।
यो अगाडिको चुनावमा चाहिँ यसो जनतालाई भुल्याउनको लागि हो कि के को लागि फेरि 50को ट्रान्समिटर ल्याएर झारेछ?
त्यो चाहिँ भोट माग्नको लागि ल्याएर झारेको, तर हाल्ने काम चाहिँ भएको छैन। यहीँ छ अहिले बाटोमा लडाइरहेछ।
किनभने सबै सामुदायिकहरूले रोकिदिनु भयो।
सामुदायिक सबै गाउँलेले रोकेर हाल्न नदिएकोले।
भनेपछि हामीलाई अहिले चाहिएको छ 100को, उनीहरू ल्याएर 50।
चाहिएको 100को हो, 50ले त पहिलाको पनि 50ले कामै गरेको छैन।
फेरि बुझाइ यस्तो रहेछ नि त, यो 50,000, यो 50 र माथि 50 100 हुन्छ भन्ने कुरा।
दुईवटा जोड्दा 100 हुन्छ भन्ने उनीहरूको भनाइ, तर त्यो हुँदैन,
त्यो बराबरको 100 बराबर, 100को ट्रान्समिटर बराबरको भोल्टेज त 50ले दिएन नि त, चाँडै राखे पनि दिएन नि त।
दिँदैन। यहाँ त खानेपानीको मिसिन पनि चल्नुपर्छ, ठुलो मिसिन छ खानेपानीको, त्यसलाई पनि अब दुःख सुख चलेको छैन मिसिन पनि। खानेपानी खाने मान्छेहरूको घर घरमा पानी पुगेको छैन अहिले।
हस्। र यस्तो छ, देख्न सक्नुहुन्छ यहाँ जनताहरूको जनगुनासो छर्लङ्गै जस्ताको तस्तै हामीले राखिरहेको छौँ कि यस्तो छ। दर्शकबिन हेर्न सक्नुहुन्छ यहाँ जनतालाई यति दुःख दिएको छ कि उदयपुर गढी गाउँपालिका 7 हो यो, जुन उदयपुर गढी गाउँपालिका 7मा आइपुगेको छौँ हामी। कसरी यहाँ चाहिँ जनतालाई दुःख दिएको भन्ने कुराहरू प्रष्टै तपाईँहरूलाई म छर्लङ्गै बनाउने छु। नमस्ते, म श्यामबहादुर भुजेल, स्वदेश विदेशबाट हेरिरहनुहुने सम्पूर्णमा एकमुष्ट नमस्ते सेवानुङ। यहाँ छ ट्रान्समिटर देख्न सक्नुहुन्छ, यो के हो भन्नुहुन्छ भने यो बिजुली बाल्ने ट्रान्समिटर हो है। तर यो ट्रान्समिटर किन यहाँ भुइँमा लडिरहेको छ यो पनि देख्न सक्नुहुन्छ। यो चाहिँ हो, यो हाम्रो समूहलाई यहाँको उपभोक्तालाई बाल्नको लागि ल्याएको ट्रान्समिटर कतिको छ भन्नुहुन्छ भने यहाँ देख्न सक्नुहुन्छ 50, यता 50 पनि लेखेको छ, 50को ट्रान्समिटर छ। हामीलाई चाहिएको 100, हामीले पहिला पनि 50को राखेको छ। यहाँ आइरन चल्दैन, फ्यान चल्दैन, लगायत यहाँ साना साना घरेलु मिसिनहरूदेखि धेरैवटा चिजहरू चल्दैन। बारम्बार हामीले विद्युत प्राधिकरणलाई भनेको छौँ, त्यसपछि गाउँपालिकाको मेयर, उपमेयर, वडाध्यक्ष लगायत सम्पूर्णलाई भनेको छौँ। अनि यहाँ ठुलो एउटा यहाँ तल खानेपानी छ, यो गाउँभरि खाने उपभोक्ताहरूले 200 घरभन्दा बेसीले खाने पानीको त्यहाँ मोटर छ, त्यो मोटरले पर्याप्त ढङ्गले पानी तान्न सक्दैन किनभने भोल्टेजको कमीले। त्यो हुनाले हामीले त्यसैमा जुन त्यो दर्ता भएको खानेपानीको संस्था मार्फत पनि हामीले निवेदन गऱ्यौँ। निवेदन गरेपछि हामीले दर्ता गरिसकेपछि विद्युत प्राधिकरणबाट हुन्छ हामी फेरिदिन्छौँ भन्ने, तर जहिले नफेरिदिने। पालिकाबाट 4 चोटि सिफारिस लगिसक्यो, पालिकाको मेयर उपमेयरले नभन्ने हो कि विद्युत प्राधिकरणले नभन्ने हो कि वडाध्यक्षले नभन्नु हुने हो कि यहाँको जनताले जहिले दुःख पाएको छ। र केही व्यक्तिहरू राजनीतिको पहुँचमा यो ट्रान्समिटर के हुँदा आएको थाहा छ तपाईँहरूलाई? यो चाहिँ यो अस्ति गए चुनावमा भोट माग्दाखेरि यहाँ ल्याएर फाँकिदिएको ट्रान्समिटर हो, जहाँ कि यो भोट मात्र मागिन्छ। यस्तै ट्रान्समिटर झारेर गरिब जनतालाई यहाँ देख्न सक्नुहुन्छ यो ट्रान्समिटर राख्ने पोल पनि छ यहाँ। यो केही यहाँका युवाहरूले यो ट्रान्समिटर चाहिँ 100को ट्रान्समिटर ल्याएर राख्नुहोस् अनि यो लानुहोस् भनेर यो अहिलेसम्म यहाँ बसिरहेछ। यो जान सकेको छैन र यो लाउन पनि सकेको छैन। किन र कसरी? हामी विद्युत प्राधिकरणमा पनि फोन गर्नेछौँ लाइभ तपाईँहरूलाई, र मेयरलाई पनि हामी फोन गर्नेछौँ, त्यो पनि तपाईँहरूलाई फोन गरेर सुनाउनेछौँ। र यतिखेर हाम्रा ओडाका अध्यक्ष वडा अध्यक्ष भुवन केपछाकी मगर पनि आउनुभएको छ। र यता देख्न सक्नुहुन्छ यति धेरै गाउँलेहरू आउनु भएको छ पीडा भएर, किनभने उहाँहरूको घरमा राइस कुकर चल्दैन, फ्यान चल्दैन, हरेक अत्याधुनिक मेसिनहरू चल्दैन, साना घरेलु मिलहरू चल्दैन। त्यो त परै जाओस्, तपाईँको यत्रो गाउँभरिको जनसङ्ख्याले खाने पानी एउटा लिफ्टिङ मोटर छ, त्यो मोटर चल्दैन। अनि खाने पानी नखाएर मान्छे कहाँ कोहीसम्म हुँदाखेरि पनि उदयपुर गढी गाउँपालिकाको धेरैजना कर्मचारी लगायत गाउँपालिकामा हुने कार्यपालिकाका धेरैजना मान्छेहरू चुप लागेर बसेको छ। देख्न सक्नुहुन्छ। हामी केही गाउँलेहरूसँग पनि रिपोर्टिङ गर्नेछौँ र त्यहाँ अध्यक्षज्यू हुनुहुन्छ, त्यहाँ अध्यक्षज्यूसँग पनि कुरा राख्नेछौँ र त्यहाँ नजिक गाउँलेहरू अध्यक्षज्यूसँग छलफल गरिराख्नु भएको छ, छर्लङ्गै देख्न सक्नुहुन्छ। र यहाँ नजिक धेरैजना मिल हुने व्यक्ति पनि आउनु भएको छ र घरमा आइरन हुने व्यक्ति, भात पकाउनु हुने सबैजना आउनु भएको छ यहाँ नजिक, होइन? उहाँहरू पीडितै हुनुहुन्छ, देख्न सक्नुहुन्छ। यो कुरा चाहिँ यहाँबाट विद्युत प्राधिकरणले नटेरिसकेपछि हामी बाध्य यो भिडियो बनाउन आएको छौँ। यो विद्युत प्राधिकरण कटारी र गाईघाटले हेर्नुपर्छ। कटारी या गाईघाटले, गाईघाटको विद्युत प्राधिकरणले पटक पटकसम्म हामीले यो यहाँबाट निवेदन लग्दाखेरि यत्र जनताहरूको कुरा किन सुनेन, होइन? र अझै रहस्यको कुरा त के छ भने यो भन्दा अगाडि यहाँ जुन विद्युत विस्तार हुँदाखेरि, यो सामुदायिक विद्युत विस्तार हुँदाखेरि यो चियाबारी सामुदायिक पर्छ, यो चाहिँ जुन चियाबारी समूह वन समूहबाट चाहिँ 25 लाख रुपियाँ पैसा गाउँपालिकालाई दिया हो, होइन, विद्युत बाल्नको लागि। अनि पछिबाट गाउँपालिकाले जुन योजना मार्फत हामी फिर्ता गर्छौँ भनेको थियो, योजना त त्यसै पनि अटोमेटिक दिनुपर्छ, होइन, उपभोक्तालाई योजना त दिनुपर्छ। र यहाँको जनतामाथि खेलबाड गरेर तपाईँको पैसा लगेर अहिले चुपचापसँगले मेयर उपमेयर मस्तसँगले बसेको देख्न सकिन्छ। उहाँलाई पनि म फोन गर्नेछु, होइन? र त्यो यहाँ 50 यत्रो जनसङ्ख्या भएको ठाउँमा 50को ट्रान्समिटर राखेर 25 लाख लगेर के गर्नुभयो त? त्यो पैसा कहाँ सदुपयोग गर्नुभयो र यहाँका जनतालाई किन दुःख दिँदै हुनुहुन्छ? त्यो कुरा छ। नमस्ते,
नमस्ते।
तपाईँको पनि मिल्छ?
नमस्ते छ।
कस्तो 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 मिल्छ?
सानो मिल्छ, चल्दैन।
चल्छ? के हुन्छ? भोल्टेज आउँदैन, अड्किन्छ?
भोल्टेज आउँदैन, अड्केको अड्केकै गर्छ।
तपाईँलाई यो 50को ट्रान्समिटर भन्छ क्या, 50को ट्रान्समिटर हो। 50को ट्रान्समिटर राख्दा खुसी हुनुहुन्छ कि हुनुहुन्न?
म हुन्न खुसी, सयकै चाहियो, सयकै चाहियो।
कतिको चाहियो तपाईँलाई? 100को चाहियो, होइन? तपाईँको पनि मिल्छ?
मेरो त मिल पनि छैन, केही पनि छैन। एउटा भएको दिल छ, अरू केही पनि छैन।
उल्ल्याइरहन्छ नि।
अनि जुन ऊ छ नि के अरे फ्यानहरू त छ नि, फ्यान पनि राम्रो चल्दैन। तपाईँ 50को ट्रान्समिटरमा खुसी हुनुहुन्छ कि हुनुहुन्न?
चल्दैन, भोल्टेज नभएको। अब खुसी हुनु कि नहुनु खै, त्यति खुसी त छैनौँ नि, अब नभएर के गर्नु,
जे भए पनि 100को ट्रान्समिटर चाहिएको छ।
चाहिएको छ। भैँसक बत्ती नजाओस्।
तपाईँको पनि मिल्छ?
छैन, फेनहरू चल्दैन, त्यो चल्नु पर्यो होइन, त्यही हो।
हजुर हजुर।
अब
50को ट्रान्समिटरमा तपाईँ खुसी हुनुहुन्न, 100कै चाहियो।
छैन, सयकै चाहियो।
यता हाम्रो भाइ हुनुहुन्छ यहाँ भाइको एउटा सानोतिनो भए पनि नेपालमै गरी खाउँ भनेर उद्योग छ भाइको, जहाँ कि चाउमिन फ्याक्ट्री जस्तै चाउमिनहरू उत्पादन हुन्छ भाइको उसमा। थुक्पा चाहिँ भाइले उत्पादन गर्नुहुन्छ। म भाइसँगै जोडिएँ। भाइ नमस्ते।
नमस्ते, म अर्जुन कुमार राई।
हजुर
यहाँ हाम्रो सरले चाहिँ अति राम्रो तर्क राख्नुभयो। मेरो चाहिँ एउटा सामान्य घरेलु चाहिँ उद्यम छ, सानो उद्योगकर्ता हो म।
हजुर
यो चाहिँ म चाहिँ हाफ बोइल नुडल्स प्रोडक्ट गर्छु।
हजुर हजुर
अहिले 79देखि अहिले आज 83 होइन, 83 भनेपछि 3 वर्ष क्रस भइसक्यो।
हजुर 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 हजुर
र यहाँनिर चाहिँ हामीले एकदम दुःखदायी तरिकाले चाहिँ यो मेसिन चलाइरहेको छौँ। यो मेसिन चलाउनको लागि चाहिँ भोल्टेजले त्यही त हो, भोल्टेजको चाहिँ अलिकति लो भएको कारणले गर्दाखेरि मजाले चाहिँ काम गर्न नसक्नु भएको, एकदमै गाह्रो तरिकाले चलाइरहेछौँ। र यसमा मेरो चाहिँ गुनासो के छ भने यहाँ अहिले हाम्रो अध्यक्षज्यू पनि आउनु भएको छ, यहाँ मेयरहरू साहबहरू पनि हुनुहुन्छ। यो विभिन्न बुङ्गुर फार्म, कुखुरा फार्मदेखि लिएर जति पनि फर्महरू छ सबैलाई चाहिँ अनुदान आउँछ, बजेट छुटिन्छ होइन। अनुदान माग गर्दाखेरि अनुदान पास भएको छ र माथि माथिको लागि त झनै सालै भनौँ न एभ्री इयर चाहिँ अब त्यो अनुदानहरू पाइरहेको छ। माथि माथि सेटिङ भएर हो कि के हो, तर हामीलाई चाहिँ, मलाई चाहिँ है अहिले आएर 3 वर्ष क्रस भयो। मैले हाम्रो वडा अध्यक्षज्यूलाई पनि 3 वर्षमा तिनैचोटि 3-4 चोटि नै रिक्वेस्ट गरेँ। म पनि यो होइन वडाको चाहिँ एउटा उपभोक्ता हो, मेरो पनि एउटा सामान्य घरेलु उद्योग छ, मलाई पनि केही राहत केही अनुदान प्राप्त हुन्छ कि त्यो अधिकार छ छैन, मैले पाउँछु कि भनेर धेरैपल्ट मैले रिक्वेस्ट गरेँ।
त्यो छाता मागेर वडा
र पनि यो मेरो कुरा चाहिँ सुनवाई भएन, लागू भएन। र उहाँले चाहिँ भन्नुभयो हुन्छ हुन्छ, अर्को साल हामी तपाईँलाई हेर्छौँ नि भाइ, तपाईँ ढुक्क हुनुहोस् भन्नुभयो। तर कुनै साल पनि भएन। हाम्रो अध्यक्षज्यू चाहिँ हाम्रो भुवन केप्छाके मगर हुनुहुन्छ हाम्रो साथको, उहाँले चाहिँ यसरी नै मलाई पन्साइराख्नुभयो। अब ठिकै छ, मैले मात्र नपाउने रहेछ, अरूले चाहिँ अब मभन्दा माथिल्लो माथिल्लो स्टेपको चाहिँ जुन यहाँको जो ठाउँको चाहिँ भनौँ न माननीय अग्रसर बुद्धिजीवीहरू हुनुहुन्छ, उहाँले चाहिँ पाइरहनु भएको छ र तर मलाई मात्र छुट्याइरहेको छ। यो चाहिँ किन हो यस्तो होइन, यो पनि मेरो एकदमै गुनासोको कुरा हो।
तपाईँको त्यो एकदम गुनासोको कुरा रह्यो। अनि यो ट्रान्समिटरको विषयमा तपाईँको उद्योग चलाउन पनि एकदम गाह्रो भइरहेछ।
र
यो 50को ट्रान्समिटर अहिले पनि फेरि 50 ल्याएर झारेको छ। यतिकोमा तपाईँ कतिको खुसी हुनुहुन्छ? 50कै राख्नुपर्छ कि 100को राख्नुपर्छ?
यो ट्रान्समिटरको विषयमा बोल्नु पर्दाखेरि चाहिँ यो 50 को चाहिँ भोल्टले एकदमै अगाडि मैले भनिहालेँ, यसले चाहिँ एकदमै काम गर्नलाई एकदमै स्लो छ, पावर पुग्दैन। हामी यहाँ अलरेडी यहाँ 100 घर क्रस छौँ कि छैनौँ त, छ नि होइन सर, 200 घर क्रस छौँ।
200
यो तपाईँको 50 भोल्टले चाहिँ जम्मा 100 घरलाई मात्र काम गर्ने हो। तर कस्तो घरलाई चाहिँ काम गर्ने भने जुन घरमा चाहिँ सामान्य यो विद्युतीय चुल्हाहरूदेखि लिएर सामान्य राइस कुकरहरू मात्र हामीले युज गरिन्छ, फ्यान लाइट टिभीहरू युज गरिन्छ भने 100 घरलाई चाहिँ यसले कभर गर्दो रहेछ हामीले बुझ्दाखेरि। तर 100 घर क्रस भएपछि चाहिँ यो 50कोले काम गर्दैन रहेछ। यसमा चाहिँ हामी सबैजना अभिज्ञ थियौँ, यसमा चाहिँ हामीले सबै उपभोक्ताले बुझ्नुपर्ने हुन्छ। जब 100को चाहिँ भएपछि चाहिँ यो सामान्य घरेलु उद्योगहरू, यो सामान्य यो मिसिनहरू, यो मिलहरू चलाउनको लागि चाहिँ 100 नै चाहिँदो रहेछ र हामी सबैजना उपभोक्ताको चाहिँ 100कै राख्नुपर्छ भन्ने माग छ।
माग छ है,
यो माग चाहिँ जबसम्म पुरा हुँदैन तबसम्म त्यही हो हाम्रो सबैको उपभोक्ताको भनाइ के छ भने जबसम्म 100को चाहिँ ट्रान्समिटर आएर यहाँनिर सेट हुँदैन तबसम्म चाहिँ हामी यो 50कोलाई उठाउन पनि दिन्नौँ र यो बरु यहीँ सडिजान्छ, सडिरहेको छ भन्ने हाम्रो चाहिँ माग छ।
माग छ तपाईँको।
त्यही हो।
ओके, धन्यवाद। र अब हामी यतातिर जाँदैछौँ। यतातिर यहाँ एकदमै धेरैजना बसिरहनु भएको छ। यहाँ सल्लाह वडाध्यक्षसँग पनि गरिरहनु भएको छ। तपाईँको पनि मिल छ
मिल मेरो त छैन, छ मेरो छोरीको छ।
छैन? यो 50को ट्रान्समिटरमा तपाईँ कति सन्तुष्टि हुनुहुन्छ?
50कोले हामीलाई भोलि चाहिँ पुग्दैन।
हजुर हजुर
अब मिलको लागि अथवा राइस कुकरको लागि अब हामीलाई 100कै ट्रान्समिटर चाहिने हुन्छ।
हजुर हजुर
100को हुँदा चाहिँ हामी खुसी छौँ।
हजुर
अब 50कोले हामीलाई कामै गरेन।
कामै गर्नु। हजुर चाहिँ यो 50को ट्रान्समिटर हाम्रो गाउँमा चाहिँ फेरि थप झारिएको छ कि 50 हुँदा हुँदै 100 माग्दा, यसमा कतिको सन्तुष्टि हुनुहुन्छ? तपाईँको घरमा के के सामानहरू चलाउनुहुन्छ?
मेरो घरमा चाहिँ मिल छ होइन, राइस कुकर पनि चलाइन्छ, तर कहिले हाफ लाइन आएको बेलामा चाहिँ मिल पनि चल्दैन, अरू वाइफाई साइफाईहरू त्यति राम्रो चल्दैन।
हजुर
तर यो 50को ट्रान्समिटर राख्ने कुरामा चाहिँ पहिले 100को राख्ने कुरा थियो अरे, अनि के कारणले 50को राखियो होइन।
हजुर
अब अहिले त 100को राखिहाल्ला अरे, अबको 5 वर्ष पछाडि फेरि अरू मेसिनहरू थपिएला, काठ काट्ने मेसिन थपिएला होइन, कतै अरू केही मेसिनहरू थपिएला, त्यो अवस्थामा फेरि 100ले काम गर्ला कि नगर्ला, त्यो कुराहरू पनि अहिले नै त्यसलाई ध्यान आकर्षण गरेर अहिले नै कतिको चाहिने हो, कम्ती पनि 5-10 वर्षको लागि पछिसम्मलाई हुने तरिकाले राख्दाखेरि राम्रो होला।
हजुर ठिकै छ होइन। जे भए पनि अहिले तत्कालको लागि अब धेरै ठाउँमा 100को नै लगाएर काम गरेको छ, हामीलाई 100 चाहिने भन्ने कुरा चाहिँ
अहिलेको लागि त 100को राख्न त अति आवश्यकै छ।
हजुर। के छ तपाईँको?
हजुर, मेरो त बत्ती मात्रै छ, बत्ती मात्रै।
तपाईँको के छ घरमा? बत्ती मात्र छ? बत्ती बल्छ कि बल्दैन?
भात खाने बेला गएको गएकै गर्छ, जतिखेर पनि गएको गएकै गर्छ।
गएको गाई गर्छ? ए आउँदैन।
तपाईँको आउँदै आउँदैन, बत्तीको आवश्यक हो कि के हो, तपाईँको गएको गएकै गर्छ।
हजुर हजुर, गएको गाई गर्छ।
हजुर
त्यो बत्ती ल्याउने कोसिसमा लाग्नुपर्छ।
हजुर हुन्छ।
अनि त्यो फेन सेन छ छैन?
फ्यान छैन, फ्यान छैन।
फेन छैन, सिर्फ बत्ती बाहेक केही छैन तपाईँको घरमा?
बत्ती र गोडा दुई मोबाइल, गोडा तिनै मोबाइल छ नि, त्यति नै।
मोबाइल छ।
हजुर,
ए बत्ती गएपछि त्यो मोबाइल पनि चार्ज हुँदैन।
त्यो के को चार्ज हुनु त समस्या त्यही।
बुवा के छ? केही छैन? बत्ती छ छैन तपाईँको घरमा?
बत्ती छ, बल्छ अलिक, कहिलेकाहीँ बल्छ, कहिले बल्दैन।
बल्छ? फेनहरू छ छैन? फेनहरू छैन?
छैन छैन।
यो तपाईँ 50को ट्रान्समिटर ल्याएर यहाँ नजिक चाहिँ झारिरहेको रहेछ क्या, यो राखेपछि मात्र बत्ती बल्छ। अब हामीलाई चाहिएको छ 100, अनि 50 चाहिएको छ कि 100 चाहिएको छ?
सयकै चाहिएको छ, सयकै चाहिएको छ।
हेर्नुहोस् त, यत्रो वृद्ध बुवाले पनि 100 भन्नुहुन्छ, देख्नुहोस्। तर विद्युत प्राधिकरण चुप छ, मौन छ। र यता हुनुहुन्छ तपाईँको घरमा मेसिनहरू के के औजारहरू चलाउनुहुन्छ? विद्युतीय मेसिनहरू
मिल छ, तर मिल भए पनि त्यो चल्दैन, भोल्टेज पुग्दैन।
पुग्दैन।
अनि 100को ट्रान्समिटर चाहियो, यो 50कोलाई भोल्टेज पुग्दैन, बत्ती मात्रको लागि पनि राम्रोसँग चलेको छैन।
यो बारम्बार हामीले माग राखिरहेछौँ वडासँग, पालिकासँग लगायत हामी आफ्नै सामुदायिकहरू पनि गएर विद्युत प्राधिकरणसम्म हामीले 4 चोटि 5 चोटिसम्म निवेदन ठेलेको छौँ र पनि दिँदैन। किन यो जनताको आवाजहरू नसुने हो कि के हो?
जनताको आवाज सुन्नुपर्छ, जसरी भए पनि काम लाग्ने खालको भोल्टेज पुग्ने कुनै कारखाना सानोतिनो खोलिएला पछि त्यो सबै चल्ने गरी हुनु पर्यो।
होइन, कुनै बेलामा यो चुनाव आउँछ, चुनाव आउने बेलामा नेताहरू होइन भोट माग्न आउँदाखेरि जनतालाई यसो गर्छु उसो गर्छौँ भनेर जान्छन्। ती जनतालाई तपाईँहरूले भन्दाखेरि अहिले चाहिँ के भन्छन् त्यो ट्रान्समिटर ल्याउने बेलामा चाहिँ?
ट्रान्समिटर ल्याउने बेलामा खासै थाहा पनि भएन यो खसाएको छ भनेर, 100को ल्याउने कुरा भएको रहेछ, 100को ट्रान्समिटर चाहियो भन्ने भनाइ छ मेरो।
तर 50कै खस्यो नि त ट्रान्समिटर त।
50को खस्यो, 100को आएन,
यो 50को ट्रान्समिटर राख्नेमा सहमति हुनुहुन्न?
सहमति छैन।
हुनुहुन्न है?
राम्रोसँग भोल्टेज आउने गरी कसरी 100कोबाट हुन्छ भन्ने कुरा छ, त्यो चाहियो।
हजुर हजुर। धेरै क्षेत्रबाट आउनु भएको छ, यतातिर पनि यहाँ हुनुहुन्छ, कोही मोबाइलमा व्यस्त हुनुहुन्छ, कोही केमा व्यस्त हुनुहुन्छ।
मेरो चाहिँ भनाइ के छ भनेदेखि मसँग विद्युतीय सामग्री मिलहरू छ, मिक्सचर मेसिनहरू छ, टेबल फ्यानहरू छ, तर यो कुनै पनि सामानहरू मेरोमा चल्दैन, किनकि भोल्टेज पुग्दैन।
तपाईँको के छ समस्या? हजुर।
हामीलाई चाहिँ 220 भन्दा माथिको भोल्टेज चाहिने हुन्छ, तर हाम्रोमा चाहिँ भोल्टेज आउने भनेको 180देखि 85सम्म मात्रै आउँछ र कुनै पनि सामानहरू चल्दैन। यो चल्ने खालको र उपयुक्त भोलि कुनै पनि कारखानाहरू खोलिएला अलिकति चल्न सक्ने ठुलो पावरको हामीलाई ट्रान्समिटर चाहिएको एकदम अति आवश्यक छ।
अनि यो त्यो तपाईँलाई समस्या घरमा आइसकेपछि तपाईँले कहाँ कहाँ कुरा राख्नु भयो कि भएन?
त्यस्तो कुराहरू त अब मलाई अलिकति त्यत्रो थाहा नभएको कारणले गर्दा मैले कहीँ पनि राखेको छैन।
राख्नु भएन। समग्र रूपमा अब उहाँहरूले नराखे पनि हामीले चाहिँ बारम्बार, म पनि यही ठाउँको उपभोक्ता भएको हिसाबले होइन, यही ठाउँमा बसेको हुनाले मैले चाहिँ धेरैचोटि निवेदनहरू पनि हामीले हालेको छौँ विद्युत प्राधिकरणलाई, वडाध्यक्ष लगायत मेयर उपमेयरहरूलाई हामीले यो कुरा जानकारी गराएको छौँ र पनि चुपचाप उहाँहरू सुन्नुहुन्न। किन त जनताको गुनासो किन सुनिँदैन? यो कुराहरू छ। र यता पनि हाम्रो मामा हुनुहुन्छ, उहाँलाई हुन्छ।
अध्यक्षलाई सोध्नु न, उहाँले सबै कुरो बताइहाल्नुहुन्छ।
तपाईँको विषय चाहिँ के छ त? यहाँ त उपभोक्ताको विषय राख्ने हो नि त।
मेरो विषय त अब समस्याको हल होस् त्यति नै हो।
त्यति छ।
समस्या छ,
तपाईँको घरमा बिजुली बाल्ने क्रममा के के चलाउनुहुन्छ?
मेरोमा त मिक्सचर पनि चल्छ, फ्यान पनि चल्छ, मोबाइल सोबाइल सबै चलिरहेको छ होइन।
हजुर, चलिरहेको छ।
तर त्यस्तो त्यो गतिलोसँगले त चलेको छैन।
भोल्टेज कस्तो छ? भोल्टेज फ्यान सरर चल्छ कि घरिघरि हुचुच हुचुच गर्दै चल्छ?
भोल्टेज त फ्यान त्यही हो, आउने जाने भइरहेको हुन्छ, त्यो त भोल्टेज नपुगेर त हो।
आउने जाने।
र अब
यो 50को ट्रान्समिटरमा तपाईँ सन्तुष्टि हुनुहुन्छ कि हुनुहुन्न?
होइन यस्तो हो नि त, यो दुइटा राख्दा मिलाउँदाखेरि पनि नमिल्दो रहेछ। हामीलाई त प्राविधिक कुराहरू के थाहा, पछि बुझ्दै आउँदाखेरि चाहिँ 100को एउटा राख्नु र 50-50को दुइटा राख्नुमा फरक हुँदो रहेछ क्या। अब त्योसम्म बुझियो। अब यहाँ त अब बत्ती मात्रै भएर पनि भएन नि त, यसमा त चाहिने के हो त भनेर भन्दाखेरि भोलि त चाहिने चिजहरू त ठुल्ठुला मिसिनहरू चल्नुपर्ने हुन्छ होइन, ठुल्ठुला मिसिनहरू चल्नुपर्ने हुन्छ, त्यो नचल्ने बत्तीको मात्रै समस्या पहिले बुझियो। हामीलाई त उज्यालो बलिदिएदेखि भइहालेको थियो त्यति बेला के, अब के कति चाहिने नै भन्ने थाहा थिएन। अब अहिले आएर अब आवश्यकताहरू बढ्दै गए र अब के गर्दा मिल्छ, अब यसलाई जोडेर दुइटै जोडेर बाल्दा मिल्छ भने पनि ठिकै छ, प्राविधिकले के भन्छ होइन।
ल एक ठाउँ
अब जोड्न मिल्दैन, एउटै ल्याउने हो भनेर भन्दाखेरि पनि एउटा आउने कहिले होइन, आउने कहिले, अब त्यो चाहिँ अब कसले प्रतिबद्धता गर्ने हो, ओडाले गर्ने हो कि अब पालिकाले गर्ने हो, त्यो चाहिँ अब बुझौँ, सबैको सल्लाह अनुसार त्यही गरौँ।
हामीलाई जहाँबाट आउने हो छिटो आउनु पर्यो, छरितो गरी काम सुचारू हुनु पर्यो नि त। सधैँभरि हामीले चाहिँ हिजो सामुदायिक विद्युतीकरण गर्दाखेरि जनतालाई दुःख दिने काम पनि गर्नु भएन।
जनतालाई दुःख दिएर भएर भएन होइन।
हिजो सामुदायिक विद्युतीकरण गर्दाखेरि हामीले चाहिँ नि 25 लाख रुपियाँ तिरेका छौँ, किनकि
अनि यो सामुदायिकबाट चाहिँ पैसा घोलप्पै दिइहाल्नु भएछ नि त, त्यसरी दिनु पर्दैन थियो नि त। त्यसै पनि त बिजुली त आइहाल्थ्यो नि त।
अब त्यसरी पैसा नदिँदा पनि विद्युत त आउँदो रहेछ। तर अब त्यति बेला चाहिँ हामीले अलिक छिटो बाल्ने, अब विद्युत भनेको चाहिँ अब हामीले सोलर मात्रै बालिरहेको थियौँ, हामीलाई विद्युत बाल्न पाए कस्तो न हुन्थ्यो भने जस्तो भएको थियो।
ए अनि अर्को एउटा कुरा के छ भने यो बाटोमा बत्ती बालेको छ होइन, यो सडक बत्ती चाहिँ भनेको कस्तो हो भने पूर्व पश्चिम मेची महाकालीसम्म जुन मदन भण्डारी हाइवेमा बत्ती बलेको छ, हरेक ठाउँमा नगरपालिकाहरूमा नगरपालिकाभरि बत्ती बालेको हुन्छ, त्यो चाहिँ नगरपालिकाले पैसो तिरेको हुन्छ। यहाँ पनि मदन भण्डारी राजमार्ग हो, यहाँ नजिक चाइनादेखि इन्डियादेखि लिएर मलेसियन ब्लकरहरू सुद्धा हिँड्छ, उहाँहरूले कर तिर्नु भएको छ, ट्याक्स तिर्नु भएको छ। हामीले पनि यहाँको प्रत्येक एउटा चल्लाधरीको ट्याक्स तिरेको छौँ होइन। भनेपछि कार्यपालिकाको मिटिङमा त्यहाँ नजिक चाहिँ पारित गरेर या त्यहाँ नजिक छलफल गरेर निर्णय गरेर यो बत्तीको पैसा तिर्न पर्छ कि पर्दैन? तपाईँहरू जानुहोस्, यो भिडियो हेर्दै गर्नुहोस्। केही उदयपुर गढी गाउँपालिकाका मेयर, उपमेयर, वडा अध्यक्ष, वडा सदस्यहरूदेखि लगायत कार्यपालिकामा हुनुहुने सम्पूर्णहरू तपाईँहरूलाई म एउटा नमुना देखाउन चाहन्छु कि कहिलेकाहीँ घुम्न जानु भने बुटोल जानुहोस् के, बुटोलमा बत्ती, सडक बत्ती कस्तो छ, कसरी म्यानेजमेन्ट गरिराख्नु भएको छ उहाँहरूले। यो सडकमा बत्ती राम्रोसँगले भयो भने यहाँ दुर्घटना भएकोदेखि लगायत मान्छे हरेक किसिमका अहिले घटनाहरू घटिरहेको छ। कसैले चाहिँ रोडमै मान्छे कुट्ने, काट्ने, मार्ने हुन्छ। त्यो बत्तीले गर्दाखेरि चोरी डकैतीदेखि लिएर सम्पूर्ण कुराहरू जोगिएको छ। र राज्यको सम्पत्तिलाई दुरुपयोग नगरिकन यो सडक बत्ती पनि मदन भण्डारी हाइवे राजमार्गको चाहिँ 6 नम्बर र 7 नम्बरको सडक बत्ती छ अहिले जहाँसम्म, त्यो सडक बत्तीहरू चाहिँ को पैसा चाहिँ जिम्मा लिनुपर्छ कि गाउँपालिकाले, जहाँ कि त्यो मिटर पनि जहाँ हामीले 7 नम्बरमा राखेको चाहिँ ओडाको नाममा छ। ओडाको नाममा भइसकेपछि राज्यको नाममा मिटर छ, राज्यले सम्पत्ति, राज्यको सम्पत्तिमा राज्यले पैसा नतिरेर जनतालाई कर पनि खप्ट्याउने, अनि जनताले कर कुनै सामुदायिक कुनै केहीबाट तिर्छ, यो कुरा छ। यो कुरा चाहिँ त्यहाँको जनप्रतिनिधिसँग हेक्का रहनुपर्छ र हामीलाई यो भिडियो छोडेपछि तपाईँहरूले चाँडो यसको रेस्पोन्स दिनुहोस् भन्ने हामी आग्रह पनि गर्छौँ। र यहाँको जनताहरू धेरै खुसी हुनुहुन्न भन्ने कुरा मलाई पक्कै पनि लागेको छ। गर्दै यहाँ अझै थुप्रै एउटा मिल छ, कतिजनाको मिल छ भन्ने कुरा पनि तपाईँहरूले देख्नुहुन्छ। फेरि यहाँ एकजना अर्को मिल चलाउने दाई आउनु भएको छ हाम्रो निकै टाढाबाट, उहाँबाट तपाईँको पनि मिल छ है, अस्ति भर्खरै ल्याउनु भयो।
हजुर हजुर छ त।
कस्तो छ भोल्टेजको अवस्था?
भोल्टेजको तपाईँको कम्पनीले जस्तै भनेअनुसार चाहिँ 220देखि माथि चाहिँदो रहेछ भोल्टेज होइन।
हजुर हजुर
तर पहिला पनि मैले चाहिँ कुरो चाहिँ उठाएको थिएँ त्यतिखेर 100भन्दा तलकोले चल्दैन, किनभने हाम्रो यो समूह भवनमा हाम्रो राखिएको छ ट्रान्समिटर, त्यहाँदेखि करिब हाम्रो 2 किलोमिटर पर पर्छ हाम्रो नागबिले भन्ने गाउँ चाहिँ होइन।
हजुर हजुर हजुर।
त्यो कारणले गर्दाखेरि पावर कम हुन्छ जस्तो मलाई लागिरहेको थियो। साँच्चै भन्दा भन्दै अहिले पनि हाम्रो मिल मैले ल्याउनु त 2 वर्ष भयो मैले मिल राखेको होइन, तर पनि त्यो अलिक राम्रो तरिकाले चल्दैन, किनभने के हुन्छ त्यो बिचमा रोकिन्छ क्या, अड्केको अड्केकै हुन्छ। त्यो कारणले गर्दाखेरि अब जस्तै काठ चिर्ने मेसिनहरू छ होइन, जस्तै ग्राइन्डरहरू जस्तै यस्तो यस्तो चिजहरू चलाउँदाखेरि पनि अलिकति बाधा, स्पिड नदिने होइन, पावर नपुग्ने, र त्यो बत्ती सामान्य बत्ती बलेको भरमा चाहिँ मेसिन नचल्दो रहेछ। र यो अलिकति ट्रान्समिटरको विषयमा चाहिँ म के भन्न चाहन्छु भने यो विषयमा चाहिँ अलिकति उहाँहरूले अलिकति निकायले पनि याद विचार गरिदिनु पऱ्यो, ध्यान गरिदिनु पऱ्यो र यहाँनिर हामीलाई सहेको चाहिँ हुनैपर्छ। यो मैले पहिल्यै मेरो भनाइ पनि थियो त्यतिखेर, फेरि कुरा पनि उठेको थियो, तर अलिकति यो दूरीको हिसाबले अलिकति हामी टाढो भएकोले त्यतिखेर मैले कुरा उठाएको त्यतिखेर होइन। हाम्रो ज्ञान अध्यक्ष पनि हुनुहुन्छ, पूर्व वन समूहको अध्यक्ष यहीँ हुनुहुन्छ, उहाँसम्म कुरो राखेको होइन, ठिकै छ यसले पुग्छ होला दाइ भनेर भन्नुभयो। तर अहिले गएर सबैलाई नै असर पुग्यो क्या। अहिले नागबिले मात्रै नभएर अहिले यहाँका तमाम यहाँ जति हामी उपभोक्ताहरू छौँ सबैलाई नै यो अहिले समस्या चाहिँ भएको छ।
लगभग हाम्रो चियाबारीको उपभोक्ता त्यो सम्मको हिसाबले कति 300 भन्दा माथि घरले बालेको त्यतिले बाल्ने र त्यो सम्म नभएर यो यताको सम्मलाई पनि त्यसैले कभर गर्ने हो गरेपछि जम्मा जम्मी 400 घरधुरी सङ्ख्या चाहिँ यो 50को ट्रान्समिटरले बालेको छ।
माथि घरधुरीहरू हजुर छौँ, अनि त्यो बालेको छ हजुर, त्यो पनि हो, छौँ बालेका छौँ। र त्यसमा मेसिन तपाईँको अब सानो खालको यो मेसिनहरू, ठुलो मेसिन गरेर निकैवटा मेसिन पनि यहाँनिर अब यसले चलाउनु पर्ने भयो, जसले गर्दा यो 50कोले चाहिँ
अझै सबभन्दा ठुलो त तपाईँको यहाँ पम्प सेट चाहिँ 7 एचपीको पम्प सेटले पानी तानिन्छ, लिफ्टिङ गरिन्छ।
पानी लिफ्टिङ गर्ने। हजुर हजुर हजुर,
त्यो लिफ्टिङ अझै त्यो सँगसँगै राज्यले लगानी गरेछ कि अरू दुईवटा लिफ्टिङ थपेको छ, तर ट्रान्समिटर चाहिँ 50को 50। अनि कसरी चल्छ होला यो जनताहरूमाथि चाहिँ चलखेल केही राजनीतिक दलले चलखेल गरेर हुन्छ त होइन? भएन नि।
अलिकति मलाई पनि त्यस्तै शङ्का छ, उहाँले अलिकति ध्यान नदिनु भएको। अब हामी यो सेवा सुविधादेखि चाहिँ पूर्ण रूपमा चाहिँ हामीले सुविधा चाहिँ नपाएको कुरा छ यहाँनिर छ। त्यतिखेर यो जति पनि यो बिजुली विस्तार हुने बेला नै मैले कुरा उठाएको, हामी अलिकति दूरीको हिसाबले अलिकति टाढो भएको हुनाले त्यो चाहिँ 50कोले चाहिँ धान्दैन भनेर मलाई लागेको थियो। तर पछि गएर अहिले सबैलाई असर पुग्यो, अहिले हामीले सबैले जानकारी भयो होइन। मैले पहिला अनुमान पनि गरेको थिएँ र अहिले यो चाहिन्छ, सयको चाहिँ घटीमा पनि सयको चाहिँ चाहिन्छ ट्रान्समिटर चाहिँ।
पक्कै पनि देख्न सक्नुहुन्छ दर्शकबिन, यति वरिपरि धेरैजना यहाँ नजिक जनमास आउनुभएको छ, किनकि यो ट्रान्समिटर 50को र यो सडक बत्तीको के अरे बत्तीको चाहिँ पैसा तिरिएन, हामी पीडितमा पर्यौँ भनेर उहाँहरू आउनुभएको छ। अझै धेरै त आउनै भएको छैन, किनभने बर्खा सिजन छ, तपाईँको अहिले चाहिँ वर्षभरिको खेतीबाली छ होइन, बाँदरको सङ्ख्या बेसी छ, मकै खाइदिन्छ, अब रुङ्नु पर्ने हुन्छ। नेपाली त्यही त हो होइन, अब विदेश नगई हुँदैन, कोही कमाउन जानुभएको छ, श्रीमानहरू जति घरमा छोरी मान्छे हुनुहुन्छ। त्यही भएर यहाँ अहिले जति देखिएको भनेको अब बुढापाकाहरू र यस्तै यस्तै मात्र भेला भएको छौँ होइन, यस्तै छ।